नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। राष्ट्रियसभाको निर्वाचन आगामी माघ 11 गते गर्ने मन्त्री परिषदको निर्णय। भूकम्प प्रभावित जिल्लामा अस्थायी आवास निर्माणमा सुरक्षा निकाय खटाइने। कार्यकाल 2 महिना मात्रै बाँकी हुँदा पनि राष्ट्रियसभाका अध्यक्ष तिमिल्सिनालाई विदेश मोह। 14औं विदेश भ्रमणका क्रममा अस्ट्रेलिया घुमफिरमा। इजरायल हमास बीच 6 दिनदेखि जारी संघर्ष विरामको आज अन्तिम दिन। हमासले थप 12 र इजरायलद्वारा 30 जना प्यालेस्टाइनी कैदी मुक्त। र च्याम्पियन्स लिगमा आज रियाल मड्रिडले नापोलीसँग खेल्दै म्यान्चेष्टर युनाइटेड र गालातासारे बीचको खेल पनि आजै। सरकारले राष्ट्रियसभा सदस्यको निर्वाचन आगामी माघ 11 गते गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले निर्वाचन आयोगले सिफारिस गरेको मितिमै राष्ट्रियसभाको चुनाव गर्न लागेको हो। फागुनमा 20 जना राष्ट्रियसभा सदस्यको 6 वर्षे कार्यकाल सकिँदैछ, जसमध्ये 19 जनाको निर्वाचन हुनेछ भने 1 जनालाई सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नेछन्। पदावधि सकिनु 1 महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था छ।
राष्ट्रिय सभाको जुन रिक्त सदस्य पद हुँदैछ, रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ। निर्वाचन आयोगको एउटा परामर्श बमोजिम।
त्यसैगरी बैठकले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माणमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सेना, प्रहरी लगायतका सुरक्षा निकायलाई खटाउने निर्णय गरेको छ। सैनिक विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय समेत आजको मन्त्री परिषदले गरेको छ। तनहुको घाँसीकुवामा आज बिहान बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 34 जना यात्रु घाइते भएका छन्। मुगलिनबाट पोखराका लागि गुडेको बस पृथ्वी राजमार्ग अन्तर्गत घाँसीकुवामा दुर्घटना हुँदा धनकुटा साँगुरी गढीका हस्तराई र ठेगाना नखुलेका टोप बहादुर मगरको उपचारका क्रममा मृत्यु भएको हो। घाइते 34 यात्रुको दमौली र पोखराका अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मुगलिनबाट पोखरा आउँदै गरेको ग 1 ख 7895 नम्बरको बस बिहान 5:45 बजेतिर अनियन्त्रित भई सडकबाट तल खसेको प्रहरीले बताएको छ। चिसोका कारण रुकुम पश्चिममा पनि ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। चिसोले हिजो थप एकजनाको मृत्यु भएपछि रुकुम पश्चिममा ज्यान गुमाउने भूकम्प पीडितको संख्या 3 पुगेको छ। ज्यान गुमाएका 3 जना 60 वर्षमाथिका पुरुष हुन्। 8 बिस्कोट नगरपालिका 14 पिपलचौरका खगी जैसी, टिके जैसी र डाँडा गाउँका नौले पुन मगरको चिसोले मृत्यु भएको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। भूकम्पले घर भत्किएपछि उनीहरू त्रिपाल मुनि बस्दै आएका थिए। दिनदिनै बढिरहेको चिसोका कारण यति बेला भूकम्प पीडितको दैनिकी कष्टकर बन्दै गएको छ। रुसी सेनामा कार्यरत 3 नेपालीको मृत्यु भएको छ। यो सँगै रुस युक्रेन युद्धमा ज्यान गुमाउने नेपाली युवाको संख्या 4 पुगेको छ। मस्को स्थित नेपाली दूतावासले रुसी सेनामा कार्यरत रहेको अवस्थामा 3 नेपालीको मृत्यु भएको जानकारी रुसी सेनाले दिएको जनाएको हो। दूतावासले परराष्ट्र मन्त्रालयलाई पठाएको पत्र अनुसार मृत्यु हुनेमा स्याङ्जाको पुतली बजार 5, ठूलो स्वाराका पितम कार्की, दोलखाको मेलुङ 6 सुनार पानी टोलका राजकुमार रोका र इलाम 5 इलामका गंगाराज मोक्तान छन्। उनीहरूको मृत्यु भएको जानकारी सहित रुसी सेनाका अधिकारीबाट मृत्यु प्रमाणपत्र समेत प्राप्त भइसकेको दूतावासले जनाएको छ। दूतावासले शव यथाशीघ्र व्यवस्थापनका लागि मृतकका परिवारसँग सम्पर्क स्थापना गरिदिन आग्रह गर्दै कन्सुलर विभागलाई 4 दिन अघि लेखेको पत्र सार्वजनिक भएको हो। गोर्खाका सन्दीप थपलियाको भने असार 29 गते युक्रेनको बाख्तुमा ज्यान गएको थियो। रुसका लागि नेपाली राजदूत मिलन तुलाधरले नेपाली मारिएको घटनाबारे रुसी सेनासँग विस्तृत सोधखोज भइरहेको जानकारी दिए। रुस र युक्रेन बीचको युद्धका क्रममा केही नेपाली पनि रहेको सूचना सार्वजनिक भइरहेका बेला।
3 नेपाली मारिएको घटना सार्वजनिक भएको हो। रुस युक्रेन युद्धमा रुसको पक्षबाट लड्न झण्डै 200 नेपाली रहेको अनुमान गरिँदै आएको छ। उनीहरूको गत कार्तिक 29 गते तिहारको भाइटिकाका दिन एकैसाथ मृत्यु भए पनि परिवारले 2 सातापछि मात्रै खबर पाएका हुन्। स्याङ्जा सहकर्मीका अनुसार पितमकी दिदी कल्पना कार्की ढकालले तालिम लिने क्रममा हवाई आक्रमण हुँदा भाइको ज्यान गएको खबर आएको बताएकी छन्। नेपाली सेनाबाट निवृत्त 40 वर्षीय कार्की नेपाली सेनाका निवृत्त थिए। कार्कीका बुवा, आमा, श्रीमती र 2 छोरा छन्। यस्तै दोलखा सहकर्मीका अनुसार मेलुङका राजकुमार रोका 2 महिना अघि रोजगारीको सिलसिलामा रुस पुगेका थिए। रुसी सेनामा भर्ती भएर तालिम गरिरहेका बेला गत कार्तिक 29 गते उनको मृत्यु भएको खबर आएको परिवारले जनाएका छन्। केही वर्ष अघिसम्म सशस्त्र प्रहरीमा कार्यरत उनले अवधि नपुग्दै राजीनामा दिएका थिए। त्यसयता राजधानीमा पसल गर्दै आएका उनी पनि 2 महिना अघि मात्रै रुसी सेनामा भर्ना हुन रुस पुगेका थिए। तालिम गर्ने क्रममा बङ्करमा मृत्यु भएको खबर आएको त्रिभुवन मावि मेलुङका प्रधानाध्यापक सन्तोष श्रेष्ठले जानकारी दिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल सकिन अब 2 महिना मात्रै बाँकी छ। उनी अत्यधिक विदेश भ्रमण गर्ने पदाधिकारीमा पर्दछन्। यति बेला पनि उनी सातै प्रदेशका सभामुख, उपसभामुख सहित 12 जनाको जम्बो टोली सहित अस्ट्रेलिया भ्रमणमा छन्। राष्ट्रियसभा अध्यक्षको जिम्मेवारी सम्हालेपछि तिमिल्सिनाको यो 14औं विदेश भ्रमण हो। उनको विदेश भ्रमणको सान्दर्भिकता र औचित्यमाथि कतिपयले प्रश्न उठाउने गरेका छन्।
अनावश्यक खर्च कम गर्ने उद्देश्यले सरकारले यो आर्थिक वर्षको नीति तथा कार्यक्रममै विदेश भ्रमणलाई निरुत्साहित गर्ने नीति लिएको छ। तर त्यस विपरीत विदेश भ्रमण जाने क्रम भने रोकिएको छैन। यी मध्ये केही भ्रमण सान्दर्भिक देखिए पनि केही भने घुम्नकै लागि मात्र गरिएका देखिन्छन्। 2074 पुसमा राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित भएपछि गणेश प्रसाद तिमिल्सिनाले 14 पटक विदेश भ्रमण गरेका छन्। यस अवधिमा तिमिल्सिनाले Korea, Serbia, Spain, Indonesia, Japan, Rwanda, बेलायत, कम्बोडिया, दुबई, रुस, चीन र एङ्गोलाको भ्रमण गरिसकेका छन्। उनले गरेका यी भ्रमणमध्ये केही त संसदसँग सम्बन्धित छन्, तर केही भने बिल्कुलै असान्दर्भिक देखिन्छन्। जस्तो कि नेपाल फेस्टिभलमा सहभागी हुन जापान जानु वा अन्तर्राष्ट्रिय पर्वत समाजको साधारण सभामा दुबई जानु वा कम्बोडियाका प्रधानमन्त्रीलाई सम्मान गर्ने कार्यक्रममा सहभागी हुन पनोम पेन्ह पुग्नु। यस्तै लुम्बिनी गार्डन प्रोजेक्टको सम्मेलनका लागि स्पेन पुग्नुको औचित्य पनि खासै देखिँदैन। तिमिल्सिना अहिले पनि सातै प्रदेशका सभामुख वा उपसभामुख सहित अस्ट्रेलियाको भ्रमणमा छन्।
निम्तो प्राप्त हुन्छन् होइन, निम्तो प्राप्त भयो भन्ने बित्तिकै दौडिने कुरो होइन, होइन। त्यसबाट हामीहरूले केही प्रतिफल प्राप्त गर्छौँ कि गर्दैनौँ भन्ने कुरो पहिला त्यो हो। हामीहरूले नै स्वविवेकले विचार गर्ने कुरो हो र विचार गरिसकेपछि भनौँ नि के कस्तो प्रकारको चाहिँ भनौँ न हामीहरूले उहाँहरूबाट चाहिँ एक प्रकारको चाहिँ भनौँ नि अब संसदीय प्रक्रियामा हुन्छ या अन्य अनुभव चाहिँ भनौँ न उहाँहरूबाट प्राप्त हुने हिसाबले हुन्छ, त्यो गृह कार्य त हामीले गर्नु पर्यो नि।
औचित्यहीन भ्रमणले भने राज्यमाथि व्ययभार मात्रै थप्ने विज्ञ बताउँछन्।
खर्च प्रणालीमा सुधार गर्ने भनेर बजेटमा त भनौँ न 17-18वटा दफा उल्लेख गर्नुभएको छ अहिलेको अर्थमन्त्रीजीले चाहिँ नि यो पछिल्लो बजेट भाषणमा। भनेपछि त्यो गर्ने अनि सरकारले चाहिँ नि मितव्ययिता सम्बन्धी नीति लागू गर्ने एकातिर, अर्कोतिर यसरी ठुलो दलबल जाँदाखेरि के भइदियो भनेदेखि यसले एक किसिमको खर्चलाई त व्यवहार बढायो बढायो।
त्यसो त सङ्घीय संसदका सभामुख देवराज घिमिरेले पनि कार्यकाल सम्हालेको एक वर्ष नपुग्दै बहराइन र आयरल्यान्ड भ्रमण गरिसकेका छन्। आफ्नो कार्यक्षेत्र सम्बन्धी ज्ञान वृद्धिको उद्देश्यले गरिने भ्रमणलाई अन्यथा मान्न मिल्दैन। यद्यपि त्यस्ता सम्मेलन फर्केपछि ती के कति उपलब्धि भए त्यसको खासै लेखाजोखा हुने गरेको छैन।
एउटा संसदले अर्को संसदलाई निमन्त्रणा गरेर कुनै कार्यक्रमका लागि आमन्त्रण गरेको विषयलाई कम महत्त्वको आँक्न मिल्ने विषय नै होइन। यो ट्र्याक टु डिप्लोमेसी अन्तर्गत पर्ने विषयवस्तु हुन्। त्यसकारण चाहिँ संसदको कूटनीतिभित्रका विषयवस्तुहरू हुन्। त्यसकारण यसमा चाहिँ यो भ्रमण बाक्लो भयो पातलो भयो भन्ने कुरा होइन।
भ्रमण जतिसुकै औचित्यपूर्ण भए पनि पटक पटक एउटै व्यक्ति दोहोरिँदा प्रश्न उठ्न सक्छ।
विदेश भ्रमणका नाममा हुने सरकारी खर्चको दुरुपयोग रोक्न र यसलाई नियमन गर्न सरकारले स्पष्ट मापदण्ड बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। धनकुटाको शहीद भूमि गाउँपालिकामा पर्ने खोखु, छिन्ताङ र आँखी सल्लाहका किराँत राईहरूको पावनी चाड सुरु भएको छ। हिजो साँझ साकेन्वा थानमा पूजा गरेपछि खालसाली किराँत राईहरूको पावनी चाड सुरु भएको हो। नयाँ बाली भित्राएको खुसियालीमा उनीहरू आफ्ना कुल देवताको प्रार्थना र इष्टदेवको पूजा गर्दछन्। आफन्तमा सुख शान्तिको कामना गर्दै समूहमा भेला भई ढोल झ्याम्टा बजाउँदै 6 दिन 6 रातसम्म पावनी नाच्ने परम्परा यो समुदायमा छ। सरस्वती र मारुनी नाचको चलन पनि यो समुदायमा महत्त्वपूर्ण मानिन्छ। यही बेला धनकुटा नगरपालिका बेलहरा र वीर गाउँमा बसोबास भएका अल्पसंख्यक 8 पहरिया समुदायले पनि वोडाङमेठ अर्थात् मङ्सिरे चाड मनाइरहेका छन्। झापाको बिर्तामोड नगरपालिका 9 का किसान धान फोस्रिएपछि निराश बनेका छन्। उन्नत जातको भन्दै वडा कार्यालयले उपभोक्ता समिति मार्फत वितरण गरेको अनुदानको धानको बिउमा भुस मात्र लागेपछि किसानमा चिन्ता थपिएको हो। स्वराज रञ्जित जातको धान नफलेपछि 1083 किसान परिवारको लगानी र आम्दानी समेत खेर गएको छ। अघिल्ला वर्ष आफैले राखेको बिउ रोप्दा प्रति बिघा 50 मनसम्म फलाएका किसानलाई 200 मनसम्म फल्ने आश्वासन दिएर 50% अनुदानमा सो बिउ वितरण गरिएको थियो। तर यो बिउ रोप्दा दानाभन्दा बढी भुस लागेको र 30 मन पनि नफलेको किसानको गुनासो छ।
राम्रो गरेर रोप्यो भने 200 मन फल्छ भनेर विज्ञापन गर्नुभयो। पछि त यहाँको धान रोप्ने मान्छेले धान धेर फल्यो, त्यो बिउ ल्याउने त सबै सलङखार गयो।
बिर्तामोड 9 का अध्यक्ष हरिचौलागाईले धानको उत्पादन घट्नुको कारणबारे उपभोक्ता समिति र विक्रेतालाई राखेर छलफल गरिने बताएका छन्। वडा कार्यालयले उपभोक्ता समिति मार्फत बिर्तामोडको सम्राट ट्रेडर्सबाट 6500 किलो धानको बिउ खरिद गरी किसानलाई अनुदानमा वितरण गरेको थियो। सुत्केरीको मृत्युको विषयमा सिद्धार्थ बाल तथा महिला अस्पताल बुटवलका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र बस्याल कुटिएका छन्। उनको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको आईसीयूमा उपचार भइरहेको छ। बच्चा जन्माउने क्रममा गुल्मी ठूलो लुम्पेकी भवानी रास्कोटीको हिजो मृत्यु भएपछि विवाद बढेको र मृतकका आफन्तले डाक्टर बस्यालमाथि हातपात गरेका हुन्। नवजात शिशु भने सकुशल भएको अस्पताल व्यवस्थापनले जनाएको छ। लुम्बिनी चिकित्सक संघका सचिव सन्तोष पोखरेलले उपचार गर्ने डाक्टरमाथि हातपात हुनु दुर्भाग्यपूर्ण भएको बताए। उनले चिकित्सकको सुरक्षाको ग्यारेन्टी नभएसम्म आफूहरूले उपचार रोकेर विरोध गर्ने बताए। हातपात गर्ने 7 जनालाई नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। धान लगाउने समयमा रासायनिक मलको अभाव भोगेका किसानले गहुँको सिजनमा पनि सहजै पाउन सकेका छैनन्। कृषि सामग्री कम्पनीका 40 वटै कार्यालयमा पर्याप्त मल भएको बताइए पनि वितरणमा समस्या हुँदा किसानले सहजै पाउन नसकेका हुन्। अनुदानको रासायनिक मल वितरण सहकारी मार्फत हुँदै आएको छ, तर किसानले मल पाउन नसकेको गुनासो गरिरहेका छन्।
गाह्रो नै गर्छन्। यहाँ पनि स्थानीयले पनि हामीले दिन्न, त्यति धेरै गाह्रो हुन्छ हामीले मलको लागि। यसैले गर्दा हामीले खेतीमा गर्नमा पनि धेरै समस्याहरू आइपर्छ मलले गर्दा। मल पनि पाइन्न त्यति राम्रो, बिउको पनि व्यवस्था मिलाएको छैन।
यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भने मलको अभाव नभई वितरणमा समस्या भएको हुन सक्ने बताए। अनुदानको मल खरिदको जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कम्पनीसँग 93,000 टन भन्दा धेरै रासायनिक मल मौजदात छ। यो मल गहुँ सिजनका लागि पर्याप्त भएको सरकारी अधिकारीहरूको दावी छ।
गहुँको सिजनको कुरा गर्नुहुन्छ भने अहिले पनि हामीले मलहरू वितरण गरिरहेका छौँ र अहिले पनि हाम्रो गोदामहरूमा कृषि सामग्री र साल्ट ट्रेडिङको गोदामहरूमा युरिया लगभग 47,400 मेट्रिक टन जति स्टक छ देशका विभिन्न गोदाम र डिलरहरूमा। र डिएपी पनि अहिले 46,600 मेट्रिक टन हाम्रो स्टक नै छ। र यो बाहेक पनि कृषि सामग्री कम्पनी लिमिटेडको डिसेम्बरसम्म आउने भनेको मल 83,000 मेट्रिक टन युरिया, त्यो जुन चाहिँ हामी पछिल्लो गहुँको लागि टप ड्रेसिङमा काम लाग्छ, त्यो डिसेम्बर पुससम्ममा आइपुग्छ।
नेपाल सरकारले युरिया मलमा प्रति किलो 53 र डिएपी मलमा 51 रुपैयाँ अनुदान दिने गरेको छ। चालु आर्थिक वर्षमा 30 अर्ब रुपैयाँ रासायनिक मल खरिदका लागि बजेट छुट्याइएको छ। नेपालमा 6,54,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुने गरेको छ। वार्षिक उत्पादन 21.5 लाख टन भए पनि करिब 8 लाख टन गहुँ अपुग हुन्छ। अब जनमत।
जनमत प्रायोजक।
जनमतमा हाम्रो प्रश्न छ, रासायनिक मलको वितरण सहज बनाउन के गर्नु पर्ला? ए पर्याप्त आयात, बी वितरकमाथि नियमन र सी स्वदेशमै उत्पादन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।